नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाल खबर ओटिभीमा। दर्शकवृन्द, यति बेला इलामको क्षेत्र नम्बर 2 मा चुनावको रनौक छ, एकदम रमझम छ। हेर्नुहोस्, हरेक पार्टीले हरेक उम्मेद्वारहरूले आफूलाई कसरी विजय गराउने भन्ने ध्यान केन्द्रित छ अनि गाउँ गाउँदेखि सहर सहरसम्म प्रचार प्रचारको भइरहेको छ। तर हामी भने स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमको प्रचार प्रचारमा छौँ। यसको मतलब ऊ स्वतन्त्र छ। यस मानेमा पनि हामीले उहाँलाई प्रचार प्रचारको लागि हाम्रो मिडिया मार्फत मिडिया पार्टनर्सको रूपमा हामी काम गरिरहेका छौँ। दर्शकवृन्द हेर्नुहोस्, उडी उडी हिँड्छ मन मेरो चियाबारीमा। हेर्नुहोस् त कति सुन्दर, हेरिरहँ जस्तो लाग्छ। चारैतिरको यो दृश्य मन्त्रमुग्ध भएर हेरिरहन मन लाग्छ। अझै यहाँ प्रेमी प्रेमिकाहरू आएर यहाँ प्रेमको कुरा गर्दाखेरि अनि भन्छ नि डेटिङ, डेट जाने भन्छ नि, यस्तो यस्तो ठाउँमा डेटिङहरू जोडीहरू धेरै देखिन्छ। वास्तवमा यहाँ आउँदाखेरि अझै छन् प्रेमहरू फुल्छन् होला, प्रेमहरू सुन्दर मगमगाउँछन् होला सायद, त्यसैले प्रेम जोडीहरू प्रेमी प्रेमिकाहरू यसमा आउने गर्छन्। हेर्नुहोस् त, पूर्वकै रानी भनेर चिनिने हामी यति बेला ठ्याक्कै इलामको देउमाई गाउँ नगरपालिकामा छौँ। हामी चुनावको प्रचार प्रसार हामी आज विगत एक हप्ता अगाडिदेखि निरन्तर निरन्तर खटिरहेका छौँ कि स्वतन्त्रताको लागि, शान्तिको लागि, कि विगतमा जस्तो पहिचानको निमित्त ढुङ्गा मुढा गोली बारुद र लाठी वर्षाउने खालको जनताहरूमा चाहिँ जुन किसिमको दमन र अत्याचार भयो त्यस्तो नहोस्, ब्यालेटद्वारै परिवर्तन होस्, बुलेटबाट होइन ब्यालेटद्वारा चाहिँ परिवर्तन ल्याउनुपर्छ शान्तिपूर्ण ढङ्गले भन्ने एउटा एकदमै ऐतिहासिक एउटा भनौँ न, यो त एकदम ऐतिहासिक घडीमा छौँ। त्यसले गर्दाखेरि डकेन्द्र थेगिम स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। उहाँको प्रचार प्रसारका लागि उहाँले मुडा चुनाव चिन्ह लिएर उठ्नु भएको छ। दर्शकवृन्द हेर्नुहोस्, पूर्वको रानी भनेर पनि चिनिन्छ। साँच्चै यो पर्यटकीय स्थल हो। यो भिडियोलाई सेयर गर्नुहोस्, हाम्रो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्, यसमा कन्जुसाइ नगरिदिनु होला। हाम्रो युट्युब नेपाल खबर ओटिभी छ, यसको साथसाथै फेसबुक पेज पनि हाम्रो नेपाल खबर ओटिभी नै रहेको छ। त हामीलाई फलो गर्नुहोस्, पछ्याउनुहोस्। समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तु, सामाजिक विषयवस्तु, धार्मिक विविध सन्दर्भमा, इभन हामीले पारिवारिक विषयवस्तुहरूलाई पनि उठान गरेका छौँ कि धेरै त्यस्तो चाहिँ विखण्डित विचलित परिवारहरूलाई पनि हामीले जोड्ने मिलाउने काम गरेका छौँ। यस अर्थमा तपाईँहरूले फलो गर्नुहोस्। चियाबारी हेर्नुहोस् त कति सुन्दर, कति राम्रो, हेर्नुहोस्, हरभर छुइरहँ नाचिरहँ। अझै यो चियाबारीमा लडीबुडी गर्न मन लाग्छ, नाच्न मन लाग्छ। अब हामी नाचेर पनि देखाउनेछौँ हाम्रो रिलमा। हेर्नुहोस्, अहिले टिकटक त अब ब्यान छ नेपालमा, त्यसले गर्दाखेरि हामी टिकटक युज गरिरहेका छैनौँ। सो गाइस, तपाईँहरू पनि इलाममा आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्, यो आँखाले 100% एनर्जी पाइरहेको छ, भिटामिन ए हेर्दै खुस चम्किलो छ। Thank you guys, follow गर्नुहोस्।
मेरो नाम चाहिँ सोमबेगा लिम्बू, दिनपचा सिंहलप्पा।
यो ठाउँको पनि भनिदिनुहोस्, यो कुन ठाउँ हो,
सिंहलप्पा भन्छ हजुर, दिनपचा सिंहलप्पा, टोल गाउँको नाम सिंहलप्पा।
गाउँको नाम?
यो ठाउँ
तपाईँहरूको ठाउँमा कतिको चुनाव लागेको छ, निर्वाचन उपनिर्वाचन कतिको लागेको छ?
अब भर्खर हिजोदेखि चाहिँ अब जोड लागेको छ, पहिला चाहिँ सुनसानै थियो।
हजुर। म
के छ अहिले तपाईँहरूले के सोच्नु भएको छ? अब विगतमा त आफ्नो आफ्नो ठाउँमा छ, कुनै पार्टीप्रति आस्था थियो होला होइन, अरू पार्टीहरू अरू व्यक्तिहरूलाई जिताइयो। अहिले चाहिँ के तपाईँहरूले के सोचिरहनु भएको छ, गाउँको माहौल कस्तो बनाएको छ, अलिकति भन्न मिल्छ भने राम्रोसँग भनिदिनुहोस् न ल प्लिज।
जति मिल्छ। अब एकपल्ट अब ढकेन्द्र सिंह स्वतन्त्र भएर आउनुभएको छ, एकपल्ट चाहिँ उहाँले नै जित्छौँ भन्ने चाहिँ जम्मैको गाउँघरमा चाहिँ अब मेरो मात्रै नभएर अब जम्मैले अब त्यही मात्रै दिउँ भन्छ। अब त्यतिखेर म चाहिँ होइन त भन्नु मिलेन।
ए भनेपछि पुरै गाउँले अहिले मुडामै भोट हाल्ने भइसक्यो।
कि मुढामा हाल्नु भनेर चाहिँ होइन भन्नु भएन।
गाउँले उल्ट्यो, गाउँै उल्टेपछि होइन।
त्यही छ,
ल भनेपछि माहौल अति राम्रो छ कि विगतमा हजुरहरूले धेरै यहाँहरूको मत चाहिँ के लाग्छ दिनुभयो, त्यो खेर गएको जस्तो लाग्छ कि त्यो मतले केही विकास पनि भयो जस्तो लाग्छ कि के छ हजुर अलि अग्रज भएको कारणले?
माहौल राम्रै छ सुबह। अब यसबारेमा त अब छर्लङ भन्दा म काङ्ग्रेसको हो कि पहिला यो सङ्घीयमा चाहिँ जहिले खेर मात्रै गएको मेरो चाहिँ साँच्चै भन्दा
खेर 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 गएकै हो त।
काङ्ग्रेसलाई दिनुहुन्थ्यो।
अब जित्दैन खेर त भए।
अहिले चाहिँ सही सदुपयोग हुन गइरहेको छ वास्तविक भन्ने यहाँलाई त्यो अनुभव भइरहेको छ। यता तपाईँ हाम्रो युवा, तपाईँहरूको नाता सम्बन्ध के हो?
ए काका, ल ल ल ल, अब हाम्रो उहाँको भतिज हुनुहुन्छ लुङ्गा, तपाईँ चाहिँ वास्तवमा यहाँको युवा हुनुहुन्छ।
उहाँ मेरो काका पर्नुभयो, म
अब विगत ब्याकग्राउन्ड तपाईँले अघि भनिसक्नुभयो क्यामेरा अफमा, हामी त्यतातिर जान चाहँदैनौँ। अहिले कस्तो माहौल बनिरहेको छ यहाँ तपाईँहरूको गाउँ टोलमा?
अहिलेको अवस्थामा यो विभिन्न यो सामाजिक सञ्जालले गर्दा पनि होला होइन, त्यसै एउटा पनि होला यहाँको युवाहरूमा त्यो सामाजिक सञ्जालहरू देखेर हेरेर त्यसले गर्दा पनि अलिकति प्लस पोइन्ट भनौँ, त्यसले गर्दा पनि मुढामय चाहिँ बनिएको अवस्था आयो। किनभने बाहिर सबैतिर सामाजिक सञ्जाल खोलो मुढा, यहाँ पनि अब हामी त विगतदेखि नै 62-63 देखि नै हामी चाहिँ पहिचानकै लागि सबैजना आफू पनि बाँच्ने अरूलाई पनि बचाउँ भन्ने खालको एउटा धारणा लिएर आफ्नो पनि अस्तित्व स्वीकार्ने र अर्काको पनि स्वीकार्ने र आफ्नो पनि अस्तित्व रहोस् भन्ने खालको सोच राखेर अगाडि बढेको हौँ हामी। त्यसैले गर्दाखेरि हामी त बोली नै राखेका थियौँ, प्लस सामाजिक सञ्जालमा पनि देखिएपछि सबैतिर लागेपछि यहाँ चाहिँ उहाँले भने जस्तै मुढामय नै भइरहेछ।
के लाग्छ तपाईँ एउटा पहिचानवादी युवा नेता होइन, तपाईँले पनि ठुलो आफ्नो योगदानहरू गर्नुभएको छ।
हजुर,
जति अहिलेको यो मुढामय बन्दाखेरि के लाग्छ तपाईँलाई, भित्र लागेको अनुभूति भनिदिनुहोस् न।
भित्र मलाई एउटा के चाहिँ खुसी लाग्यो भने अहिले चाहिँ अब पहिचानवादी दलहरू पनि भनौँ है, 5वटा दल भन्छु, जस्तै अब यहाँ त नेसपा, नागरिक उन्नति पार्टी, सङ्घीय लिम्बन राज्य परिषद, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चदेखि लिएर जनमुक्ति मोर्चा हाम्रो केपी पाल्माजीको, अब उहाँहरू एउटा 5वटा दलले पनि निस्वार्थ सेक्रिफाइस गर्नुभएको भन्छु, यसलाई सेक्रिफाइस गर्नुभएको छ। उहाँहरूले आफ्नो दलबाट खोल्नु भएन र त्यसबाट साथै हाम्रो जातीय सङ्घ संस्था 41वटा घटक त छँदैछ। अब त्यतिको देख्दाखेरि चाहिँ मलाई एउटा उत्साह जागेको छ। विडम्बना भन्छु, दुःखको कुरा भन्छु, मिलनजीहरूले बाटो बिराउनु भयो, प्रेमदीप थम्सङजीहरूले बाटो बिराउनु भयो, यसमा चाहिँ दुःख विडम्बना भन्नु चाहिँ दुःखको कुरा हो।
उहाँ मिलनजीलाई त कतिपय नेताहरूले त उहाँ त लिम्बू होइनन् बोइलर हुन् भनेर पनि संज्ञा दिएका छन्, के भन्नुहुन्छ यस विषय?
अब यो विषयमा म अब के भन्छु भने उहाँले दुई दिनको अन्तरालमा मुख फेरेकै विषयमै भनौँ न, जस्तै अब मैले के भन्नु होइन, स्पष्ट कुरा म बोइलरै त भन्दिनँ, तर अब देखिएको कुरो के भने उहाँ माङ्सेबुङ पुग्नुभयो, माङ्सेबुङ गुरुबाट आशीर्वाद पनि लिनुभयो, दुई चारवटा मिडियामा जानुभयो, उहाँले के भने म स्वतन्त्र उठ्ने हो, यहाँको पहिचानको लागि उठ्ने हो भन्नुभयो।
तपाईँको मतलब उहाँले छेपारो जस्तै रङ फेर्नुभयो?
अब केसम्म भने नि उहाँले मिडियामा एउटा कुन मिडियामा देखेको थिएँ मैले, रासपाले तपाईँलाई इन्भाइट गर्यो भने तपाईँले के गर्नुहुन्छ, म रासपामा त छिर्दिनँ होइन, उहाँले त्यो म त पहिचानको लागि लडे हो, म स्वतन्त्र उठ्ने हो, म जान्न भन्नुभयो।
त्यो क्लिप मसँग पनि छ। हो,
एक दिन अगाडि, दुई दिन अगाडि त्यो भन्नुभएको थियो, दुई दिन पछाडि रासपा पनि जानुभयो है।
उहाँले अल्लाह घरका साइला बल्ला घरमा सरे पनि भन्नु।
अब जवाफ त्यहीँ छ, म के भन्नु र होइन। अब म त एज अ उहाँ पनि एउटा साथी हो, युवा जेनेरेसन हो होइन, अब साथीत्वको उसमा होला।
साथीत्वको नाताले तपाईँले अलिकति उहाँलाई सुझाव दिनु पर्छ, सुझाव त दिनु पर्यो नि त, के अरे मान्छे गलत बाटो हिँडिरहेको छ नि, सुझाव त दिनु पर्यो नि त। सुझाव दिँदा के कसरी दिनुहुन्छ?
अब उहाँले बाटो बिराइसक्नुभयो, योपल्ट उहाँले आत्मालोचनाहरू भोलिको दिनमा गर्नुहुन्छ होला यो चुनाव पछाडि। तर उहाँलाई सपोर्ट दिनेहरूलाई चाहिँ म के भन्छु भने उहाँले त बाटो बिराइसक्नुभयो, उहाँ अगाडि बढिसक्नुभयो,
जस्तो तपाईँले समग्रमा बुझ्दाखेरि मिलन लिम्बूमा परिपक्वता छ कि
त्यो चाहिँ छैन, परिपक्वता छैन, त्यसको एक्सट्रिमली सरी भन्छु।
परिपक्वता छ?
उहाँले भोलिको दिनमा हेर्दाखेरि एउटा व्यक्ति हिसाबले फल्नाले मलाई यसो भन्नुहुन्छ होला है, त्यसको लागि चाहिँ उहाँलाई म सरी भनेरै भन्छु, उहाँमा परिपक्वता छैन।
अब अहिले हाम्रो विशेष गरेर नेपाल खबर ओटिभी अनि पाथिभरा अनलाइन टेलिभिजन हेर्नुहुने आम दर्शक महानुभावहरूलाई अहिले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम लिम्बूको लागि तपाईँ के भन्न चाहनुहुन्छ र कसरी आह्वान गर्न चाहनुहुन्छ?
हजुर, म एउटा कुरा के भन्छु भने सबैलाई मेरो आह्वान, मेरो नमस्कार, मेरो अनुरोध छ के भने उहाँ साझा उम्मेदवार हो, सबै जात जातिले सबै व्यक्तिहरूले एउटा अहिले दिनुपर्छ र एउटा रुचाएको व्यक्तिमा पर्नुहुन्छ। एउटा कारण के छ भने हामी के भन्छ भने एउटा सबै दलहरूले सबै पार्टीहरूले जिते पनि आखिरी एउटा सिट थप्ने हो। काङ्ग्रेसले जित्यो एउटा सिट थपिन्छ, एमाले जित्यो एउटा सिट, रासपाले जिते पनि त्यही हो, 21वटा 22 हुने हो, अरू परिवर्तन केही हुनेवाला छैन।
तर यहाँ चाहिँ के छ भने हाम्रो जुन अहिले मागहरू छ, यत्रो वर्ष आन्दोलन गरेको छ, त्यो कुराहरू पनि हामीले चाहिँ एउटा राज्यलाई हामी एउटा थ्रेट हुन्छ कि यो उसमा चाहिँ राज्यलाई एउटा राज्य पनि डराउने कुरो, राज्य पनि एउटा आत्तिने अहिलेको एउटा सबैलाई अस्तित्व चाहिरहेछ, पहिचान चाहिरहेछ। यसबाट हामीले देखियो अब हामीले उहाँहरूको पनि केही मागहरू कुराहरू सुन्नुपर्ने रहेछ भन्ने खालको कुराहरू हुन्छ।
तपाईँको मतलब यदि डगेन्द्र सिंह थेगिम लिम्बूले जितेर जानुभयो भने बाघ होइन महाबाघ बनेर एक्लै जाँदैन जितेर, यही भन्नु खोज्नुभयो।
हजुर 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 हजुर। किनभने त्यसो गर्दाखेरि राज्य यो त हामी राज्यसँगको, हामी कुनै व्यक्तिसँग होइन, राज्यले चाहिँ हामीलाई पनि केही झुकाव हुन्छ। जस्तै यहाँ चाहिँ अब गाउँघरमा देख्दैछु काङ्ग्रेस एमालेको, स्पेसली काङ्ग्रेसको भनौँ, एमाले त पहिचान विरोधी भनेर पहिल्यैदेखि देखियो। अब काङ्ग्रेसमा चाहिँ के छ भने काङ्ग्रेसमा चाहिँ हाम्रो सेन्टिमेन्टसँग उहाँहरू खेलवाड गर्दै हुन्छ। जस्तै पहिचान काङ्ग्रेसले पनि दिएको छ, पहिचानवादी नै हो, उहाँलाई भोट दिनुपर्छ, काङ्ग्रेसलाई दिनुपर्छ भनेर साथीभाइहरू बोलिराखेको देखिराखेको छ क्या। यो खालको भ्रममा चाहिँ कोही नअल्झिनु होला, मेरो आग्रह। किनभने उहाँहरूले पहिचान दिएको भए यत्रो हामीलाई आन्दोलन गर्नै पर्ने थियो, यहाँसम्मको हामीले हाम्रो अनेकौँ ज्ञात अज्ञात शहीदहरू हुने नै थिएन, यहाँसम्मको 20-22 वर्ष हाम्रो आन्दोलन हुने नै थिएन। पहिचान काङ्ग्रेसले दिएको है, एमाले दिएको है, हामीले किन यत्रो हामीले आन्दोलन गर्नुपर्छ, किन हामी अहिले तपाईँ हामी यसरी दौडिनु पर्थ्यो होइन?